मैले भेटाएँ भने बङ्गरा सङ्गरा झारिदिन्छु ल।
त्यो झाँक्रीको
कसले गर्छ झाँक्रीको, त्यसको झाँक्री त्यो मै हुँ भनेर हल्लाउने माला झाँक्री छ नि, त्यही मालाले घाँटी कसिदिन सक्छ मैले। म त्यतिसम्म फायर एकदम फायर धम्की हो ल।
भनेपछि यो त सिधा धम्की दिनुभयो तपाईँले।
कसले के गर्छ मलाई, कसले के गर्छ?
कसैले तपाईँलाई
घरि कौना झाँक्रीले साला के भनेको छ भुसुडी खाते, त्यो आत्मा बोलाउँछ।
झाँक्रीले आत्मा बोलायो भनेर के हो त्यो सर?
अहिलेसम्म सचिनको नाम गति लिएर थाहा नभएका मान्छेले आत्मा बोलाउँछ, सचिनको अनुहार नदेखिया मान्छेले आत्मा बोलाउँछ। भिडियोमा देखेको भरमा चाहिँ सचिनको खिल्ली उडाएको के, त्यो पूर्वको झाँक्री मैले त्यसलाई कुनै दिन होइन, कुनै दिन धरती गोलो छ स्योर भेट हुन्छ के, तर यो मेरो प्राणले भेटेसम्म त्यो झाँक्री छ नि रियलमा म छोड्नेवाला छैन।
हेपेको तपाईँलाई
यो मेरो त्यसलाई चाहिँ यो मेरो चेतावनी सहित हो, धम्की नि हो।
यो मिडियाबाट खुल्लम खुल्ला धम्की
यार सचिन कतिखेर मर्ला र म चाहिँ सचिनको उस बोलाम्ला भनेर बसेको रहेछ झाँक्री त। त्यो त त्यस्तो खालको झाँक्री रहेछ, 3 दिन 2 दिन नहुँदै त्यो पितृ कसरी आयो?
भनेपछि त्यो त झाँक्री नै होइन रहेछ, नक्कली झाँक्री रहेछ नि होइन?
त्यो के झाँक्री पागल भएपछि
भनेपछि त्यो झाँक्रीलाई तपाईँले पानी मुनि गएपनी छोड्नुहुन्न, त्यो पाखण्डी झाँक्रीलाई।
मैले छोड्नेवाला छैन, एकदम पाखण्डे। त्यो के को झाँक्री, त्यस्तो झाँक्री हुन्छन्? आमाले सौतेनी आमाले हेरेन अरे, माया गरेन अरे, बाउले खाइदियो रक्सी खाइदियो अरे, त्यसका बाउले खायो होला रक्सी, मासाला खातेको रक्सी त्यो झाँक्री। त्यसको म चाहिँ के हो थाहा छ? त्यसले चिनेको छ मलाई, त्यसलाई मैले कुनै दिन केही मलाई जसले पनि जे पनि गर्न हुने मैले गर्न नहुने, मेरो विषयमा जस्ता कुरा पनि गर्न हुने, मलाई उडाउन हुने, मलाई खसाल्न हुने, मलाई हिलामा लतार पछार गराउन हुने, मैले चाहिँ भन्न नहुने। देख्दैन, मैले राम्रै गरेको थिएँ छोरालाई। छोरालाई अब नबाँच्ने रोग लागेछ, त्यसको लेखन त त्यति नै रहेछ त, अनि मैले के गर्ने होइन त? अब मैले त छोरालाई त्यत्तिकै मरिसकेपछि नि घरै लगेर राख्दाम जस्तो भएको थियो, घरमै राखेर त्यसलाई जिन्दगीभरि हेर्दै चित्त बुझाउँदै गर्दा जस्तो भएको थियो नि त मलाई हुन त।
भनेपछि तपाईँले हस्
तर मेरो जति त्यो मनमा जति पीडा कसैकोमा थियो होला, मनमा थियो होला, त्यो रमाउने कति थियो होला के, शत्रुहरू नि त थियो होला नि त हाम्रा।
भनेपछि कसैले गाली गरोस् ताली गरोस् तपाईँलाई फरक परेन
फरक पर्दैन मलाई, मैले पचाइसकेँ। मैले यस्ता त मैले कति पचाएँ पचाएँ, मलाई केही फरक भन्नेले जे पनि भन्छ, मैले सुन्दै जाने, एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्न लागिसकेँ। त्यो भएर एउटा कुरा सोध्छु तपाईँलाई, तपाईँले मलाई सोध्नु भएको, तपाईँ मेरो छोरो चाहिँ रुममा मसँग हुँदाखेरि हेर्न जानुभएको थियो, कहिले जानुभयो?
भन्छन् क्या सर? भन्नु म त गएको थिएँ नि, पटक पटक गएको थिएँ नि म।
कहिले जानुभयो? ल यति बताउनु, तपाईँ कहिले जानुभयो?
यता मिन भवनमा बस्दा म गएको होइन सर।
सचिनले के खाछ के लाछ थाहा थियो तपाईँलाई?
मलाई चाहिँ थाहा थियो सर, मलाई थाहा थियो, मलाई राम्रोसँग पाल्नु भएको थियो तपाईँले, मलाई थाहा थियो।
कसरी हिँड्छ थाहा थियो? तपाईँ हावा कुरा गर्ने, तपाईँ यस्ता कुरा नगर्नु। मलाई सचिनलाई अनि औषधि खुवाएन अरे के देखेको थिएँ कहीँ छ? ल औषधि नखुवाएको मान्छे, खुवाएको नखुवाउने हेर्ने मान्छे को रहेछ त? मेरो घरमा को आएर हेर्दो रहेछ त? नचाहिने हावा कुरा गरेर हुन्छ यार।
मैले त्यसरी यति हुँदा हुँदै पनि तपाईँलाई नै त्यसरी गाली गर्दा तपाईँलाई नै चित्त त दुख्यो होला नि त सर।
चित्त दुख्ने भन्दा पनि चित्त धेरै दुख्छ होइन।
तपाईँको आँखाबाट आँसु आएन भने त तपाईँ एउटा पीडामा हुनुहुन्थ्यो, छोरो गुमाएको पीडा तपाईँलाई नै उल्टै तेजेन्द्रले गर्दा मऱ्यो सचिन भनेर आरोप लाउँदा अलिक आँसु आएन सर तपाईँको आँखाबाट?
मलाई त्यो आरोप लाग्यो भन्दैमा म कहिल्यै पनि म एकदम हार खाइसकेको मान्छे सबै कुराबाट। म कहिल्यै पनि कसैले भने भन्दैमा म चाहिँ डराएर तल घिचिएर निचेर बोल्ने मान्छे होइन। अब जे पर्नु मलाई परिसक्यो होइन, मलाई चाहिँ परेर पर्दैन यस्तो आपतमा त म परिहालेँ। अब मलाई सबै साथीहरूले सहयोग गर्नेले गरे, नगर्नेले गरेनन् होइन, त्यो ठुलो कुरो भएन मलाई। मैले भन्न खोजेको के हो भने मान्छेलाई पीडा परेछ, झन् पीडामाथि पीडा थपेर त्यो बोलेको आगामा चाहिँ घिउ थपिदिने काम गर्छन् क्या मान्छे। नेपालीहरू सबै दोष लायो भन्लान् मलाई होइन, भन्छन् पनि कलौटेले दोष लायो, हामी नेपाली जनतालाई भेडो भन्यो भनेर भन्ने पनि भिडियोहरू कता कता देखिरहेको थिएँ कि मैले। तर त्यो होइन, भेडा भनेको त जनताले त अब मन्त्रीहरूका काम गर्दै जाँदा अब जौनाले चाहिँ राजनीतिमा त भेडा भन्छन् होइन। अब मैले त के भेडा भने, मैले त पब्लिकलाई भेडा त भने होइन, तर नबुझ्ने मान्छेहरू भेडा हो के,
भनेपछि कसैले गाली गरोस् ताली गरोस् तपाईँलाई फरक परेन।
फरक पर्दैन मलाई। मैले पचाइसकेँ, मैले यस्ता त मैले कति पचाएँ पचाएँ, मलाई केही फरक भन्नेले जे पनि भन्छ, मैले सुन्दै जाने, एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्न लागिसकेँ। त्यो भएर मलाई कुनै माइन्ड लाग्दैन।
अनि दर्शकले के भन्छन् भने सचिनको चाहिँ अलिकति केयर हेरचाह र राम्रो उपचार भएको थियो भने आज हामी बाँच्ने थिए सचिन पनि भन्छन् क्या सर।
एउटा कुरा सोध्छु तपाईँलाई, तपाईँले मलाई सोध्नु भएको, तपाईँ मेरो छोरो चाहिँ रुममा मसँग हुँदाखेरि हेर्न जानुभएको थियो, कहिले जानुभयो?
भन्नु म त गएको थिएँ नि, पटक पटक गएको थिएँ नि म।
कहिले जानुभयो? ल यति बताउनु, तपाईँ कहिले जानुभयो?
यता मिन भवनमा बस्दा म गएको होइन सर।
सचिनले के खाछ के लाछ थाहा थियो तपाईँलाई?
मलाई चाहिँ थाहा थियो सर, मलाई
कसरी हिँड्छ थाहा थियो?
तपाईँ हावा कुरा गर्ने, तपाईँ यस्ता कुरा नगर्नु, मलाई जिस्काउने काम नगर्नु।
थाहा थियो, मैले राम्रोसँग पाल्नु भएको थियो तपाईँले, मलाई थाहा थियो।
फेरि म एकदम तनावमा छु, त्यही माथि फेरि दिमाग सड्किन सक्नुहुन्छ सर, ख्याल गर्नु।
होइन, मैले मेरो कुरै सुन्नु भएन तेजेन्द्र सर, तपाईँले मैले देखेको तपाईँले राम्रो केयर गर्नुभएको थियो, खाना दिनुभएको थियो मिठो राम्रो, तर दर्शकले बुझेनन् भन्न खोजेको मैले।
कुनै दिन तपाईँले भन्नाले तपाईँले कहिले देख्नुभयो सचिनले खाएको? सक्नुहुन्छ हेर्नुभयो त सचिनले खाएको देख्नुभयो?
मैले त हेरेको छु, पटक पटक हेर्छु नि म त तपाईँको।
ल पटक पटक हेर्छु भनेर हुन्छ कि त्यहाँ देख्नुभयो तपाईँले? यति भन्नु न। तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ यार, मैले पनि गरिदिन्छु जनताको अगाडि। ल कुनै पनि दर्शकले मलाई यति मैले यो भन्छु होइन,
मैले त तपाईँले गरेको माया, मैले त तपाईँले सचिन परियारलाई गरेको माया केयर देखेको छु क्या।
हो
मैले गर्नु भएन भनेको छुइनँ नि त तेजेन्द्र सर, मैले त तपाईँले गर्नुभयो भनिरहेको छु, तर आरोप लाग्यो तपाईँलाई भन्न खोजेको मैले।
अनि आरोप लागोस् यार, मैले केही अब मेरो त सचिन मात्रै छोरो होइन, अरू अरू छोरो पनि छ, छोरी छ होइन। अब तिनी छोरछोरीलाई कसरी राखेको छु जनताले देख्छ त होइन, देख्दैन त?
देख्दैन त।
राम्रो गरेपछि देख्दैन। मैले राम्रै गरेको थिएँ छोरालाई। छोरालाई अब नबाँच्ने रोग लागेछ, त्यसको लेखन त त्यति नै रहेछ त, अनि मैले के गर्ने होइन त? अब मैले त छोरालाई त्यत्तिकै मरिसकेपछि नि घरै लगेर राख्दा जस्तो भएको थियो, घरमै राखेर त्यसलाई जिन्दगीभरि हेर्दै चित्त बुझाउँदै गर्दा जस्तो भएको थियो नि त मलाई हुन त।
भनेपछि तपाईँले हस्
तर मेरो जति त्यो मनमा जति पीडा कसैकोमा थियो होला, मनमा थियो होला, त्यो रमाउने कति थियो होला के, शत्रुहरू नि त थियो होला नि त हाम्रा। सचिनलाई माया गर्ने जति थियो त्यहाँ रमाउने पनि त्यति थियो कि सचिनलाई। म त यो पो भनिदिन्छु, सचिन मरेर गएर पनि सुखा भएन। घरि कौना झाँक्रीले साला के भनेको छ भुसुडी खाते, त्यो आत्मा बोलाउँछ।
झाँक्रीले आत्मा बोलायो भनेर के हो त्यो सर?
अहिलेसम्म सचिनको नाम गति लिएर थाहा नभएका मान्छेले आत्मा बोलाउँछ, सचिनको अनुहार नदेखिया मान्छेले आत्मा बोलाउँछ। भिडियोमा देखेको भरमा चाहिँ सचिनको खिल्ली उडाएको के त्यो पूर्वको झाँक्री।
हेपेको तपाईँलाई
मैले त्यसलाई कुनै दिन होइन, कुनै दिन धरती गोलो छ स्योर भेट हुन्छ के, तर यो मेरो प्राणले भेटेसम्म त्यो झाँक्री छ नि रियलमा म छोड्नेवाला छैन। यो मेरो त्यसलाई चाहिँ यो मेरो चेतावनी सहित हो, धम्की नि हो, खुलम खुला धम्की हो।
ए मिडियाबाट खुल्लम खुल्ला धम्की दिनुभयो झाँक्रीलाई, भेट्नुभयो भने के गर्नुहुन्छ?
म जे पनि गर्न सक्छु, म जे पनि गर्न सक्छु।
कराट च्याप बनाएर हानिहाल्नुहुन्छ।
मेरो रिसमा भेटिन्छ नि मान्छे, मलाई जसले पनि जे पनि गर्न हुने मैले गर्न नहुने, मेरो विषयमा जस्ता कुरा पनि गर्न हुने, मलाई उडाउन हुने, मलाई खसाल्न हुने, मलाई हिलामा लतार पछार गराउन हुने, मैले चाहिँ भन्न नहुने। मैले भेटाएँ भने बङ्गरा सङ्गरा झारिदिन्छु ल।
त्यो झाँक्रीको
कसले गर्छ झाँक्रीको, त्यसको झाँक्री त्यो मै हुँ भनेर हल्लाउने माला झाँक्री छ नि, त्यही मालाले घाँटी कसिदिन सक्छ मैले। म त्यतिसम्म फायर, एकदम फायर धम्की हो ल।
भनेपछि त सिधा धम्की दिनुभयो तपाईँले,
कसले के गर्छ मलाई, कसले के गर्छ, कसले छुन सक्छ?
कसैले तपाईँलाई छुन सक्दैन,
मैले गल्ती गरेको छु? मलाई म माथि जति पनि चाहिँ हुन्छ नि एकदम के चेपुवा मानवीय हनान एकदम मान्छेलाई गिराएर
चौतर्फी आक्रमण भयो तपाईँमाथि त।
चारैतिरबाट तेजेन्द्रलाई आक्रमण गर्छ भने एउटा व्यक्तिलाई सिङ्गो जनताले नै आक्रमण गर्छ भने एउटा व्यक्ति जे पनि गर्न सक्छ के, पागल भएपछि।
भनेपछि त्यो झाँक्रीलाई तपाईँले पानी मुनि गएपनी छोड्नुहुन्न, त्यो पाखण्डी झाँक्रीलाई।
मैले छोड्नेवाला छैन, एकदम पाखण्डे। त्यो के को झाँक्री, त्यस्तो झाँक्री हुन्छन्। झाँक्री परम्परागत हिसाबले लिँदाखेरि अब हुन्छ नि बुढा पुरानाले गर्ने कामहरूदेखि त्यो कोही विश्वास गर्ने हुन्छ, त्यो नहुने नहोला मैले भन्दिनँ। तर यार सचिन कतिखेर मर्ला र म चाहिँ सचिनको उस बोलाम्ला भनेर बसेको रहेछ झाँक्री त। त्यो त त्यस्तो खालको झाँक्री रहेछ, 3 दिन 2 दिन नहुँदै त्यो पितृ कसरी आयो,
भनेपछि त्यो त झाँक्री नै होइन रहेछ, नक्कली झाँक्री रहेछ नि होइन?
त्यो के झाँक्री? अनि त्यही त इन्टरभ्यू ल्याउँदा ल्याउँदै एकजना मिडियाकर्मी भाइले बजाइदिनु भएको छ त माइकले। मैले उहाँको त्यो पुरै भिडियो मलाई आइरहेको हुन्छ क्या, म तेजेन्द्रले के गरेछ कसो गरेछ भन्ने कसैलाई थाहा हुन्न क्या, मैले कुन सम्बन्धित मान्छे हो भनेर पत्ता लगाएर मलाई त्यो भिडियो आइरहेको छ क्या। त्यस्तो धेरै बोल्छ सचिनको विषयमा भनेर उही मिडियाले कर्मीले चाहिँ माइकले हानेको छ क्या, त्यहाँ भिडियो मसँग छ यार, त्यसको भिडियो त्यो भिडियो चाहिँ बेइज्जत गरिदिएको क्या त्यो। अनि त्यहाँबाट बल्ल माफ माग्न थालेको, बल्ल माफी मागिरहेको छ झाँक्रीले, तर
ए माफी पनि मागिसक्यो झाँक्रीले। यो बिचमा तपाईँको झाँक्रीसँग कल भएको कुरा भएको केही छैन?
केही छैन। यति त्यस्तो भए त मेरो फोनै उठाउन्न उसले।
ए फोन चाहिँ ट्राई गर्नुभयो?
फोन ट्राई त म धेरैचोटि गरेँ हुँ पहिला, 3-4 दिन अहिले भनौँ न यही एक हप्ता अगाडि मैले फोन गरिरहेको हुँ कि त्यसलाई चाहिँ ट्र्याकमा लिन पऱ्यो, त्यसलाई चाहिँ ठाउँमा ल्याउँछु भनेर। त्यसलाई चाहिँ फोन उठाएन कि नम्बर थाहा पाएछ त्यहाँ।
भनेपछि तेजेन्द्रसँग झाँक्री डरायो।
डराउने भन्दा गल्ती जसले गरेको छ उही डराउने हो कि गल्ती नगरेको किन डराउने? मान्छेलाई अग्रेसिभ बनाउने, मान्छेलाई गिराउने, हेप्ने गरिसके पछाडि जो पनि मान्छे मूर्ख त जसले पनि देखाउन खोज्छ क्या, त्यो स्वाभाविक जस्तो लाग्छ।
होइन, त्यो झाँक्रीको उद्देश्य चाहिँ के हो त तेजेन्द्र सर? तपाईँमाथि प्रहार गर्नुको कारण चाहिँ के हो त?
त्यो मेरो शत्रु हो, त्यो मेरो शत्रु हो।
तपाईँको शत्रु हो झाँक्री।
त्यो झाँक्रीलाई मैले सिधा भनिदिन्छु, उसले मेरो पुरै बाउ आमाले सौतेनी आमाले हेरेन अरे, माया गरेन अरे, बाउले खाइदियो रक्सी खाइदियो अरे, त्यसका बाउले खायो होला रक्सी, महासाला खातेको रक्सी त्यो झाँक्री, त्यसको म चाहिँ के हो थाहा छ? त्यसले चिनेको छ मलाई, त्यसलाई मैले कुनै दिन केही यस्तरी कुनै व्यक्तिलाई ल भन्नुहोस्, बताइदिनुहोस्, दर्शकले पनि भन्नुहुन्छ, कमेन्टमा भन्नु होला मलाई यो थाहा छ एकदम भन्नुहुन्छ, तर तेजेन्द्र परियारले फल्ना व्यक्तिले यस्तो गर्यो मलाई, फल्ना व्यक्तिलाई ल यसलाई सिद्धाउनु पर्छ, यो गतिलो होइन भनेर अहिलेसम्म भनेको रेकर्ड छ भने देखाउनुहोस् मिडियाकर्मीहरूले अहिलेसम्म मैले भनेको कहीँ पनि छ भने त्यस्तो।
छैन छैन, त्यस्तो छैन।
तर मलाई चाहिँ नराम्रो भनेपछि मैले पनि भनिदिन्छु, भेटेँ भने म पानी मुनि गएर छोड्दिनँ, आइन्दा यस्तो भिडियो आयो भने म जे पनि गर्न सक्छु भनेर धम्क्याएको हिसाबमा मैले साइबर क्राइम मुद्दा हालिसके पछाडि भिडियो पनि डिलिट भएको छन्।
ए त्यो भिडियो डिलिट भयो अहिले।
डिलिट भएर अनि चाहिँ त्यो भिडियो सायद कोही कोही त अब कसैले सेभ गरेर पहिले राखेको भिडियोमा त त्यो चल्न सक्ला, त्यो अलग कुरा हो, त्यो उसकोबाट चाहिँ डिलिट भएको भएर भिडियो त्यति सचिनको आएन। मैले साइबर क्राइम मुद्दा हालेको 7जना मिडियाकर्मीलाई, 7जना मिडियालाई नाम नलिउँ होइन, अझै पनि पक्राउमा हुन सक्छन्। मेरो अझै पनि नटेरेर दुई चारवटा भिडियो अझै त्यसलाई दोहोऱ्याएर नि हाल्ने मिडियाकर्मीहरू छन्, त्यस्ता पनि पक्रिन सक्छन्, नाम चाहिँ म लिन्न है।
होइन।